चाहिँ मैले आफ्नो सम्पूर्ण क्षमता, योग्यता, श्रम र आफ्नो एउटा कुशलतालाई।
दर्शक महानुभाव नमस्कार। डेटमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका निर्वाचन अपडेट तपाईहरुमाझ निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। पल पलका खबर तपाईहरुमाझ पस्किराखेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शकबिन, देशभर आज निर्वाचन परिणाम हामीले निरन्तर रूपमा सार्वजनिक गरिरहँदा रासोपाले अहिलेसम्म 34 ठाउँमा लिड गरिरहेको छ भने बालेन शाह र केपी शर्मा ओली बीच पनि आधीभन्दा बढीको मतान्तरले फरक छ। बालेन शाह अग्रस्थानमा छन् र नेकपा एमालेका धेरै नेताहरू यसपालि उत्तानो पर्ने पक्का पक्कै छ। धेरै ठाउँमा रासोपाको बाहुल्यता देखिएको छ। रासोपाले यसपालि करिब 150 सिट जित्ने आकलन गरिए तापनि बहुमत ल्याउने पक्का पक्की देखिन्छ। यो चुनावी नतिजाले त्यस्तो भन्छ। दर्शकबिन, अहिलेसम्म 34 ठाउँमा पकड बनाएको रासोपा अग्रस्थानमा छ भने नेकपा एमाले 4 ठाउँ र नेपाली काङ्ग्रेस पनि 4 ठाउँ अग्रस्थानमा छ भने त्यसहरूमा तपाईँको नेकपा कम्युनिस्ट पार्टी एक स्थानमा मात्रै अग्रस्थानमा रहेको छ। साथै कहाँ कहाँ कसले कति मत ल्याए त यसको पुरा विवरण आजको अपडेटमा रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। रूपन्देही क्षेत्रमा 2 राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुलभ खरेलले सुरुवातदेखि नै अग्रता कायम राखेका छन्। करिब 12,629 मत गन्दा सुलभले 7,151 मत प्राप्त गरेका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले 1,600 मत ल्याएका छन्। काङ्ग्रेसका चुन्न पौडेलले 734 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीका विश्वदीप पौडेलले 315 मत ल्याएको निर्वाचन आयोगले जनाएको छ। रूपन्देही 2मा 2064 साल यता नेकपा एमालेका विष्णु पौडेलले निरन्तर रूपमा चुनाव जित्दै आएका थिए। त्यहाँ कुल 1,35,050 मतदाता रहेका छन्, जसमध्ये 86,530 मत अर्थात् 64.7% मत खसेको छ। मतगणना रातिदेखि नै बुटोल 11 स्थित निर्वाचन कार्यालयमा भइराखेको छ, जसले गर्दा विष्णु पौडेलको हार लगभग निश्चित जस्तै देखिएको छ। यतिखेर सुलभ खरेलले निरन्तर रूपमा मतान्तर बढाउने लगेपछि विष्णु पौडेल हारको मानसिकतामा पुगिसकेको अवस्था छ। साथै उता भने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत जारी मतगणनामा भक्तपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्री अगाडि छन्। खत्री नेकपा एमालेका उम्मेद्वार महेश बस्नेत भन्दा धन्नै 2487 मतान्तरले अगाडि छन्। हालसम्म खत्रीले 4060 मत प्राप्त गरेका छन्। उनलाई पछ्याइरहेका बस्नेतले 1563 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। भक्तपुर क्षेत्र नम्बर 2मा पनि महेश बस्नेतको नराम्रो हार हुने सम्भावना देखिएको छ। यतिखेर नेकपा एमालेका मै हुँ भन्ने नेताहरू नै धमाधम निकै कम मत ल्याएर अगाडि बढिरहेका छन्, जसले गर्दा पनि यतिखेर नेकपा एमालेको साख यसपालि जोगिन्छ कि जोगिँदैन भन्ने चासोको विषय समेत बनेको छ। नेकपा एमालेलाई एकपछि अर्को धक्का लाग्दा यतिखेर ओलीलाई ठूलो तनाव भइरहेको छ, किनकि नेकपा एमालेका एकपछि अर्को नेताले मत ल्याउन नसक्दा एमालेलाई यसपालिको निर्वाचनमा 30वटा सिट कटाउन मुस्किल पर्ने आकलन गरिएको छ, किनकि अहिलेसम्म कुनै पनि स्थानमा खासै अग्रस्थान लिएको देखिएको छैन। 56वटा मतदान केन्द्र, 56वटा क्षेत्रमा अहिलेसम्म दुई ठाउँ मात्रै उसले अग्रस्थान लिएको छ। साथै त भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदाताको फैसला स्वीकार्य रहेको बताएका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना भइरहेको छ र गणना भएका ठाउँमध्ये अधिकांशमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अगाडि छन्। यस्तो अवस्थामा उपसभापति विश्वप्रकाश शर्माले मतदाताको फैसला स्वीकार्य रहेको बताएका हुन्। मतदाताको फैसला स्वीकार्य छ। बुलेटबाट उदाएको माओवादीलाई स्वागतको स्वयं दोहोऱ्याउँदै ब्यालेटबाट आउँदै गरेको रासोपालाई पनि स्वागत। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यो अप्रत्याशित होइन, चर्को आशा अर्को निराशामा बदलिनुहुन्न। देशको मूल प्रश्नमा साथ र खबरदारी दुवै रहनेछ। बधाई छ रासोपालाई र स्वागत छ भन्दै उनले सामाजिक सञ्जालमा यस्तो कुरा लेखेका छन्। यसको मतलब हो उनले अन्ततः रासोपाले देशैभरिबाट बहुमत ल्याउँछ भन्ने उनले अनुमान गरेका छन्। त्यसकारण पनि उनले यतिखेर रासोपालाई बधाई र शुभकामना दिएका छन्। हुन पनि देशैभरमा रासोपाको लहर र रासोपाले जुन अग्रता अहिलेसम्म कायम गरिरहेको छ त्यसले बहुमत नल्याउला भन्न सकिँदैन, किनकि रासोपाको लहरले अन्य दलहरूलाई ठूलो धक्का लगाइदिएको छ भने यो पाराले अगाडि बढ्यो भने रासोपाले सम्भवतः दुई तिहाई नभई बहुमत ल्याउने सम्भावना प्रबल बन्दै गइरहेको छ। यता पनि प्रतिनिधि सभा निर्वाचन 2082 अन्तर्गत दाङ क्षेत्रमा 2मा मतगणना सुरु गरिएको छ। शुक्रबार फागुन 22 गते बिहान 9:30 बजेदेखि दाङ जिल्ला अदालतमा मतगणना लिएको हो। दाङ 2 अन्तर्गत तुलसीपुर उपमहानगरपालिका 16बाट मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिए। दाङ दिङमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्य उम्मेद्वार छन् भने त्यहाँ पनि रासोपाकै उम्मेद्वारको अग्रता यतिखेर देखिएको छ। दर्शकबिन, हामीलाई प्राप्त समाचार अनुसार रासोपाले देशैभर अग्रता लिइरहँदा पुराना दलहरूले भने निकै ठुलो हार बेहोर्नु पर्ने देखिसकिएको छ, किनकि त्यो हार मानसिकतामा उनीहरूले बनाइसकेको अवस्था छ। त्यसकारणले पनि हिजोको फागुन 21 गतिको निर्वाचनले विशेष गरी रासोपालाई ठुलो फाइदा पुर्याएको छ। एमालेका कोर टिमका नेताहरू नै धमाधम हार्ने मनस्थितिमा पुगिसकेका छन्, हार्ने अवस्थामा पुगिसकेका छन्, किनकि रासोपाले घन्टी टिनिनिन बजाइरहेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अग्रता लिइरहँदा एमाले काङ्ग्रेसलाई धक्का लागेको हो। यसपालिको निर्वाचनमा एमालेको कोर एरियामै पनि अधिकांश भोट घन्टीमै गएको भेटिएको छ। विभिन्न मतगणना स्थलबाट प्राप्त विवरण अनुसार नेकपा एमालेको कोर एरिया झापा 5, रूपन्देही 3, ताप्लेजुङ लगायतका ठाउँमा अहिले रासोपाले भारी मतान्तरका साथ अग्रता लिइरहेको छ। यता सुध्रिएर पहिलो पार्टी बन्ने दावी गरेको नेपाली काङ्ग्रेसको भोट नगन्य आउँदा मतगणना स्थलमा नेपाली काङ्ग्रेस समर्थकहरूको मुख नै अँध्यारो देखिन थालेको छ। आफूलाई सुधारेर आएको भन्ने नेपाली काङ्ग्रेसले समेत अहिलेसम्म अपेक्षित मत परिणाम भने ल्याउन सकेको देखिएको छैन। अहिलेसम्म रासोपा नै अगाडि आउँदा ठूला दलका नेताहरूलाई तनाव भएको छ भने सर्लाही क्षेत्र नम्बर 4मा पनि रासोपाको अग्रता देखिने पक्का छ। त्यसैगरी झापा निर्वाचन क्षेत्र 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार बालेन शाह बालेनले सुरुवातदेखि नै अग्रता कायम गरेका छन् भने अहिलेसम्म बालेन शाहले 3500 मत ल्याउँदा ओलीले 1603 मत प्राप्त गरेका छन्। जिल्ला निर्वाचन अधिकृतको कार्यालयका अनुसार बालेन शाह सुरुवातदेखि नै अग्र स्थानमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै कम मत ल्याएका छन्। यसैगरी उक्त क्षेत्र नम्बर 2 रासोपाकै उम्मेद्वार इन्दिरा राणा मगर पनि अग्रस्थानमा छन्। उनले 1579 मत प्राप्त गरेकी छन् भने नेकपाका देवराज घिमिरेले जम्मा 275 मत ल्याएका छन्। यो लाज मर्दो मत पनि भन्न फरक नपर्ला, किनकि यतिखेर झापामा एमालेको गढ क्षेत्रमा पनि रासोपाले धावा बोलेको छ अथवा धावा घन्टी बजाएको छ। त्यसले त्यो परिणामले पनि अबको देश रासोपाको हातमा जाने पक्का पक्की देखिएको छ दर्शकबिन। साथै रौतहट 1 को मतगणना भर्खरै सुरु भएको छ। प्रतिनिधि आउन ढिला गरेपछि रोकिएको रौतहटको क्षेत्र नम्बर 1 को मतगणना अहिले सुरु भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार अहिले रौतहट 1 अन्तर्गत गरुडा नगरपालिकाको 1 नम्बर वडा र गढीमाई नगरपालिकाको 6 र 7 नम्बर वडाको मतपेटिका खोलिएको हो। यो क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको नेता माधव कुमार नेपाल चुनावी प्रतिस्पर्धामा छन्। त्यसैगरी प्रतिनिधि सभा सदस्यको लागि बागलुङमा भएको निर्वाचनको मतगणना शुक्रबार बिहान आज अहिले 11 बजेदेखि सुरु भएको छ। बिहान मुख्य निर्वाचन अधिकृतको कार्यालयमा भएको सर्वदलीय बैठकबाट मतगणनाको कार्य अगाडि बढाइएको निर्वाचन निर्णय भएको मुख्य निर्वाचन अधिकृत सीतादेवी अधिकारीले हामीलाई जानकारी दिएकी छन्। क्षेत्र नम्बर 1 र 2 को मतगणना प्रक्रिया सुरु गर्ने सहमति दलहरूबीच भएको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। फरक फरक वडाको मतपत्र एकै स्थानमा मिलाएर मतगणना गरिने अधिकारीले बताएका छन्। त्यस्तै कपिलवस्तु 2 को मतगणना सुरु भएको छ। शुक्रबार बिहान 9 बजीबाट मतगणना सुरु भएको हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 को 3वटा मतदान स्थलको मतगणना सुरु गरिएको हो। रत्नराज्य मावि, बुद्धधन मावि र बाल मन्दिर मतदान स्थलको मतगणना सुरु भएको छ। साथै सल्यानमा पनि 11 बजेदेखि मतगणना सुरु भएको छ। सल्यानमा 11 बजेदेखि मतगणना सुरु भएको हो। बिहान बसेको सर्वदलीय बैठकले 11 बजेदेखि मतगणना गर्ने निर्णय गरेको थियो। बिहिबार सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा एकमात्र निर्वाचन रहेको सल्यानमा 51% मत खसेको थियो। 208 मत केन्द्र रहेको सल्यानमा 1,63,449 मतदाता रहेका छन्।